करिश्मा बोगटी, पुनम थारू, निर्मला गिरी, आशा थारू र दिपा विक उहाँले रजत पदक प्राप्त गर्नुभएको हो।
लगायत यो कार्यक्रमलाई सफलतापूर्वक सहयोग पुर्याउनु हुने कला क्षेत्रका लगायत यो कार्यक्रमलाई सफलतापूर्वक सहयोग पुर्याउनु हुने कला क्षेत्रका।
यसै गरी दिपा विक।
दिपा।
यसै गरी खोखो खेलमै कांस्य पदक जित्न सफल ठाकुरबाबा नगरपालिकाकै बासिन्दा गोपी प्रसाद तिमल सेना र गौरव रोकाएलाई म मञ्चमा आमन्त्रण गर्दछु। गौरव भाइ अहिले पनि 10 कक्षामा पढ्छन् र यो दक्षिण एसियालीबाट एसिया खेलमै सबैभन्दा कान्छा खेलाडी हुन्। यी भाइलाई जोरदार तालीले स्वागत गरिदिउँ। दक्षिण एसियाबाटै सबैभन्दा कान्छा खेलाडी।
कर्णाली बोर्डिङको अङ्कललाई टोपी।
खेलाडीलाई खेल जिताउनलाई प्रशिक्षकको पनि उत्तिकै भूमिका हुन्छ। त्यही हुनाले हामीले प्रशिक्षकज्यूहरूलाई पनि सम्मान गर्न खोजेका छौँ। यो सम्मान ग्रहण गरिदिनु हुन प्रशिक्षकज्यूहरू बलराम चौधरी, छत्रबहादुर साई, खगेन्द्र बहादुर साई र नवराज नेउपानेलाई म मञ्चमा आमन्त्रण गर्दछु। प्रशिक्षक निर्णायकज्यूलाई 7,500 दरले, 7,500को दरले र प्रशिक्षकज्यूहरूलाई 5,000को दरले सम्मान गर्ने कुरा नगर प्रमुखज्यूले उद्घोष गरिसक्नु भएकै छ। सोही अनुसार प्रमाणपत्र र दोसल्लासहित उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुन प्रशिक्षक बलराम चौधरी, छत्रबहादुर साई, खगेन्द्र बहादुर साई र नवराज नेउपानेज्यूलाई अनुरोध गर्छु। सम्मान गरिदिनु हुन नगर प्रमुखज्यू, प्रमुख अतिथिज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
ठिकै छ है।
दामी छ नि, 820 होला।
दामी छ, दामी छ।
ओ के छ?
दामी नभए मसिनो आउँदा हुन्छ।
तपाईँको राम्रो होला अरे भन्नु।
दामी नभए मसिनो आउँदा हुन्छ।
तपाईँले भिडियो गरिरहनु भयो कि?
भिडियो सहित।
भिडियो सहित हो।
मैले अडियो लिँदैन।
यो फोटो मात्र लिँदैन, भिडियो हो, युट्युबकै लागि हो।
युट्युबमा हालिदियो भयो त, पछि कपी गरिहालिन्छ नि। ए हामीलाई पनि देखाइदिनु।
युट्युबमा जानुहोस्, राज मिडिया सर्च गर्नुहोस्, सबै कुरो पाउनुहुन्छ।
अलि पछाडि आउँछ।
सम्मानित खेलाडीज्यूहरू लगायत सबैको छोटो फोटो सेसन भइरहेको छ। एकपटक फेरि जोरदार तालीले स्वागत गरिदिउँ। यो हामीहरू सबैको लागि खुसीको कुरा हो। वास्तवमा यहाँ गौरवको कुरा पनि हो। ठाकुरबाबा नगरपालिका मात्रै 8वटा पदक प्राप्त गर्ने खेलाडीहरू हामीले जन्माउन सफल भयौँ। यो तपाईँ हामी सबैको गौरवको कुरा पनि हो। नभन्दै पदक जित्ने भाइको नाम पनि गौरव नै छ। फेरि ताली बजाइदिउँ एक फेरा। यसै गरी दिपा विक,
दिपा
यसै गरी खोखो खेलमै काँस्य पदक जित्न सफल ठाकुरबाबा नगरपालिकाकै बासिन्दा गोपी प्रसाद तिमल सेना र गौरव रोकाएलाई म मञ्चमा आमन्त्रण गर्दछु। गौरव भाइ अहिले पनि 10 कक्षामा पढ्छन् र यो दक्षिण एसियालीबाट एसिया खेलमै सबैभन्दा कान्छा खेलाडी हुन्। यी भाइलाई जोरदार तालीले स्वागत गरिदिउँ। दक्षिण एसियाबाटै सबैभन्दा कान्छा खेलाडी।
कर्णाली बोर्डिङमा हाल्छ। टोपी।
खेलाडीलाई खेल जिताउनलाई प्रशिक्षकको पनि उत्तिकै भूमिका हुन्छ। त्यही हुनाले हामीले प्रशिक्षकज्यूहरूलाई पनि सम्मान गर्न खोजेका छौँ। यो सम्मान ग्रहण गरिदिनु हुन प्रशिक्षकज्यूहरू बलिराम चौधरी, छत्रबहादुर साई, खगेन्द्र बहादुर साई र नवराज नेउपानेलाई म मञ्चमा आमन्त्रण गर्दछु। प्रशिक्षक निर्णायकज्यूलाई 7,500 दरले, 7,500को दरले र प्रशिक्षकज्यूहरूलाई 5,000को दरले सम्मान गर्ने कुरा नगर प्रमुखज्यूले उद्घोष गरिसक्नु भएकै छ। सोही अनुसार प्रमाणपत्र र दोसल्लासहित उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुन प्रशिक्षक बलिराम चौधरी, छत्रबहादुर साई, खगेन्द्र बहादुर साई र नवराज नेउपानेज्यूलाई अनुरोध गर्छु। सम्मान गरिदिनु हुन नगर प्रमुखज्यू, प्रमुख अतिथिज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
ठिकै छ होइन?
दामी छ नि, 820 होला।
दामी छ, दामी छ।
ओ के छ?
दामी नभए मसिमा आउँदा हुन्छ,
तपाईँको राम्रो होला अरे भन्दा
दामी नभए मसिमा आउँदा हुन्छ।
तपाईँले भिडियो गरिरहनु भयो नि,
भिडियो सहित।
भिडियो सहित हो।
मैले अडियो लिँदैन, यो फोटो मात्र लिँदैन, भिडियो हो, युट्युबकै लागि हो।
युट्युबमा हालिदियो भयो त, पछि कपी गरिहालिन्छ नि। यहाँ हामीलाई पनि देखाइदिनु।
युट्युबमा जानुहोस्, राज मिडिया सर्च गर्नुहोस्, सबै कुरो पाउनुहुन्छ।
अलि पछाडि आउँछ।
सम्मानित खेलाडीज्यूहरू लगायत सबैको छोटो फोटो सेसन भइरहेको छ। एकपटक फेरि जोरदार तालीले स्वागत गरिदिउँ। यो हामीहरू सबैको लागि खुसीको कुरा हो। वास्तवमा यहाँ गौरवको कुरा पनि हो। ठाकुरबाबा नगरपालिका मात्रै 8वटा पदक प्राप्त गर्ने खेलाडीहरू हामीले जन्माउन सफल भयौँ। यो तपाईँ हामी सबैको गौरवको कुरा पनि हो। नभन्दै पदक जित्ने भाइको नाम पनि गौरव नै छ। फेरि ताली बजाइदिउँ एक फेरा। प्राप्त गर्नुभएको थियो। उहाँलाई सम्पूर्ण ठाकुरवासीको तर्फबाट जोरदार तालीले हार्दिक बधाई दिउँ। यसै गरी खोखोतर्फ, खोखो महिलातर्फ 5जना खेलाडीहरूले रजत पदक प्राप्त गरेका छन्। ती बहिनीहरूलाई म मञ्चमा आमन्त्रण गर्छु। यो सम्मान कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दै म यहाँ नाम वाचन गर्न चाहन्छु। करिश्मा बोगटी, सबैले ताली बजाइदिनु, यो सबैको लागि गौरव हो। वास्तवमा यो 13औं साग खेलमा नेपालले पहिलो पटक 51वटा स्वर्ण सहित 206वटा पदक जित्न सफल भएको थियो र ठाकुर बाबाका मान्छेहरूले पहिलो पटक यो सागमा खेलकुदमा पदक जित्न सफल भएको छ। करिश्मा बोगटी, पुनम थारू, निर्मला गिरी, आशा थारू र दिपा विक उहाँहरूले रजत पदक प्राप्त गर्नुभएको हो।